आज हामी एउटा यस्तो दस्तावेजको कुरा गर्दैछौँ जसले सिङ्गो लुम्बिनी प्रदेशको आगामी बाटो तय गर्छ। यस विश्लेषणमा स्वागत छ। हेर्दा यो केवल अङ्क र बजेटको निरस हिसाब किताब जस्तो लाग्न सक्छ, तर वास्तवमा यो आगामी वर्षको लागि कोरिएको एउटा महत्त्वपूर्ण र बृहत खाका हो। आज हामी लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 83-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरूलाई खोतल्दैछौँ। यसले कसरी समग्र प्रदेशको आर्थिक र सामाजिक रूपान्तरण गर्ने लक्ष्य राखेको छ, आउनो सँगै बुझौँ। अब यो आधिकारिक दस्तावेजलाई नि हेरौँ। प्रदेश सभामा प्रस्तुत गरिएको यो नीतिगत दस्तावेज हावामा बुनिएको कथा होइन। यो त नेपालको संविधान, 16औं योजना र दिगो विकास लक्ष्यको जगमा उभिएको छ। यसको मतलब अबको बाटो स्पष्ट नीति र प्रमाणको आधारमा अघि बढ्ने छ भन्ने बलियो सन्देश यसले दिन्छ। ती लामा सरकारी नीति र प्राविधिक कुराहरूमा पस्नु अघि एउटा कुरामा ध्यान दिउँ। यो सम्पूर्ण दस्तावेजको मुटु एउटै छ, समृद्ध लुम्बिनी खुसी नागरिक। जतिसुकै ठूला बाटाघाटा र पुलका कुरा गरे पनि दिनको अन्त्यमा सरकारको मुख्य लक्ष्य भनेको नागरिकको जीवनस्तर उकास्नु नै हो, होइन त? तपाईको मनमा प्रश्न उठ्न सक्छ, विनियोजनका सिद्धान्त र प्राथमिकता भनेको खासमा के हो? सुन्दा निकै भारी सरकारी शब्द लाग्छ नि, होइन? सरल भाषामा भन्दा बजेट बाँडफाँड हुनुअघि सरकारले बनाउने गेम प्लान वा नियम हो यो। सीमित स्रोत र साधनलाई कुन अनुशासनमा रहेर कुन कुन क्षेत्रमा खर्च गर्ने भनेर यसैले तय गर्छ। यो बुझेपछि मात्रै बजेटको वास्तविक दिशा कहाँ छ भनेर थाहा पाउन सकिन्छ। आजको यस विश्लेषणलाई हामी मुख्य चारवटा भागमा हेर्नेछौँ। पहिलो, सोच र मुख्य सिद्धान्तहरू। दोस्रो, पूर्वाधार र अर्थतन्त्र। तेस्रो, स्वास्थ्य, शिक्षा र समाज। र चौथो, सुशासन र कार्यान्वयन। त्यसो भए पहिलो खण्डबाट सुरु गरौँ है त, सोच र मुख्य सिद्धान्तहरू। यसैले आगामी बजेट निर्माणको बलियो जग बसाल्छ। यहाँनिर सरकारले अहिलेको वास्तविकतालाई राम्रैसँग बुझेको देखिन्छ। एकातिर स्रोत सीमित छ, अर्कोतिर दायित्व बढ्दो छ। त्यसैले पहिलो प्राथमिकतामै चालु खर्च घटाएर आर्थिक स्थायित्व र वित्तीय अनुशासन कायम गर्ने कुरा राखिएको छ। दोस्रो कुरा, अर्थतन्त्रलाई फेरि चलायमान बनाउन कृषि, उद्योग र पर्यटन मार्फत उत्पादन र रोजगारी बढाउने लक्ष्य छ। विशेष गरी युवाहरूका लागि सिप विकास र स्टार्टअपलाई जोड दिएको छ। अनि तेस्रो, आजको यो प्रविधिको युगमा सुशासन ल्याउन डिजिटल रूपान्तरणलाई मूल मन्त्र नै मानिएको छ। अब परम्परागत ढिलासुस्ती र झन्झटिलो सरकारी कामकाजलाई विदा गर्ने तयारी हुँदैछ। यसको सट्टा ई-गभर्नेन्स अर्थात् विद्युतीय शासन प्रणाली विस्तार गर्ने स्पष्ट लक्ष्य यहाँ राखिएको छ। राजस्व बुझाउनदेखि लिएर सार्वजनिक खरिद र लेखाको कामसम्म अब डिजिटल हुनेछन्। नागरिकले पाउने सेवा छिटो छरितो र पारदर्शी बनोस् भन्ने उद्देश्यले कागजविहीन प्रणाली र एकद्वार नीतिको अवधारणा ल्याइएको छ। यो साँच्चै नै एउटा ठूलो परिवर्तन हुन सक्छ। अब अघि बढौँ दोस्रो खण्डतर्फ, पूर्वाधार र अर्थतन्त्र। यो चाहिँ प्रदेशको भौतिक र आर्थिक विकासको नक्सा हो। भौतिक पूर्वाधारमा विशेष गरी क्षेत्रीय सन्तुलन मिलाउने प्रयास गरिएको छ। प्रादेशिक सडक गुरु योजना अन्तर्गत सडकहरू विस्तार गर्ने र उच्च जोखिममा रहेका पुराना पुलहरूलाई विस्थापन गरेर सुरक्षित यात्रा सुनिश्चित गर्ने कुरा छ। एउटा राम्रो पक्ष के छ भने जहाँ पाए त्यहाँ बाटो खन्ने भन्दा पनि आर्थिक र पर्यटकीय सम्भावना भएका ठाउँमा मात्र पहुँचमार्ग बनाइनेछ। साथै प्रदेशका सम्पूर्ण सरकारी भवनहरूको व्यवस्थापन एउटै प्रणाली अर्थात् एकद्वारा प्रणालीबाट गर्ने नीति लिइएको छ। हाम्रो अर्थतन्त्रको अर्को ठूलो आधार भनेको त कृषि नै हो, होइन त? यसमा निकै ठूलो परिवर्तनको परिकल्पना छ। कृषिलाई आधुनिकीकरण मात्र होइन, बिस्तारै प्राङ्गारिक अर्थात् अर्ग्यानिक प्रणालीमा लैजाने लक्ष्य छ। हाम्रा रैथाने बाली र पशुपन्छी पालनलाई प्रवर्धन गर्ने अनि सिँचाइसँग जोडेर 12 महिना उत्पादन बढाउने योजना छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, खेतको उत्पादनलाई सिधै उद्योगसँग जोडेर प्रशोधन, प्याकेजिङ र ब्रान्डिङ गर्ने नीति छ। यसले कृषिलाई साँच्चै नै व्यावसायिक बनाउन मद्दत गर्नेछ। अब हामी सडक, पुल र कृषिका कुराहरूबाट अलिकति फरक मोड लियौं, किनकि विकास भनेको इँटा र सिमेन्टको थुप्रो मात्र त पक्कै होइन। यो नीतिले भौतिक निर्माण सँगसँगै सिधै नागरिकको जीवनमा अर्थात् मानव पुँजीमा लगानी गर्ने बाटो रोजेको छ। आउनुहोस्, सामाजिक रूपान्तरणको यो पाटोलाई पनि केलाएर हेरौँ। हाम्रो तेस्रो खण्ड रहेको छ स्वास्थ्य, शिक्षा र समाज। वास्तवमा भन्ने हो भने यो सम्पूर्ण खाकाको मानवीय हृदय नै यही हो।
स्वास्थ्य क्षेत्रका योजनाहरू एकदमै स्पष्ट र प्रभावकारी देखिन्छन्। प्रादेशिक अस्पतालहरूको क्षमता त बढाइनै नै छ, त्यसबाहेक महिला र बालबालिकामा देखिने कुपोषण घटाउन विशेष कार्यक्रमहरू ल्याइनेछ। यहाँनिर ध्यान दिनुपर्ने एउटा अत्यन्तै राम्रो कुरा के छ भने मुटुको भल्भ फेर्ने, मृगौला वा आँखाको नानी प्रत्यारोपण गर्ने र क्यान्सर जस्ता असाध्यै महँगा उपचारमा प्रदेश सरकारले सिधै आर्थिक सहयोग गर्नेछ। साथै प्रादेशिक आयुर्वेद चिकित्सालयहरूलाई आरोग्य केन्द्रको रूपमा विकास गर्ने नयाँ सोच पनि अघि सारिएको छ। शिक्षा र युवा विकासको कुरा गर्दा विद्यार्थीलाई विद्यालयमा टिकाइराख्ने र पढाइको स्तर सुधार्ने आधारभूत कामदेखि लिएर व्यावसायिक र आइटीमा आधारित शिक्षालाई विशेष प्राथमिकता दिइएको छ। यसले भोलिका दिनमा युवाहरूलाई सिपमूलक र आत्मनिर्भर बनाउन पक्कै मद्दत गर्नेछ। खेलकुदको क्षेत्रमा पनि स्थानीय समुदायसँग मिलेर पूर्वाधार बनाउने र खेलाडीहरूको क्षमता विकास गर्दै प्रदेश स्तरीय प्रतियोगिताहरूलाई बढावा दिने स्पष्ट योजना छ। समाजको कुरा गर्दा सामाजिक न्यायलाई बिर्सन मिल्दैन। सीमान्तकृत समुदायको सशक्तिकरणमा जोड दिइएको छ। अब सामाजिक सुरक्षाका सुविधाहरूलाई सिधै राष्ट्रिय परिचय पत्रसँग जोडिँदैछ, जसले गर्दा सही व्यक्तिले सही समयमा सुविधा पाओस्। अर्को रमाइलो कुरा, ज्येष्ठ नागरिकहरूसँग भएको ज्ञान र सिपलाई नयाँ पुस्तामा सार्ने कार्यक्रम पनि छ। र यहाँ एउटा निकै महत्वाकांक्षी तर जरुरी अभियान छ, लुम्बिनी प्रदेशलाई सडक मानव मुक्त प्रदेश घोषणा गर्ने। सडकमा कोही पनि बेवारिसे बस्न नपरोस् भन्ने यो साँच्चै नै गहिरो मानवीय सोच हो। अब हामी चौथो र अन्तिम खण्डमा आइपुग्यौं, सुशासन र कार्यान्वयन। माथि जति पनि राम्रा योजनाहरू बने तिनलाई यथार्थमा बदल्ने आधार नै यही हो। प्रशासनिक सुधारतर्फ एक द्वार सेवा प्रणाली लागू गर्ने कुरा निकै महत्त्वपूर्ण छ। अब जग्गा जमिन सम्बन्धी काम र अभिलेखहरू पूर्ण रूपमा डिजिटल हुनेछन्। अर्कोतर्फ हिजोआज समाजमा सहकारीको समस्या कति धेरै सुनेको छ, हैन? यसलाई सम्बोधन गर्दै बचतकर्ताहरूको रकम सुरक्षित गर्न सहकारीहरूको कडा अनुगमन गरिनेछ। त्यसैगरी आयोजनाहरू समयमै नसकिने पुरानो रोगलाई निको पार्न संयन्त्रलाई थप जिम्मेवार र जवाफदेही बनाउने कडा नीति लिएको छ। सरकारले आफ्ना चुनौतीहरूलाई पनि लुकाएको छैन। पुँजीगत खर्च कम हुने समस्या समाधान गर्न अब पूर्व तयारी सकिएका र रणनीतिक महत्त्वका आयोजनामा मात्रै बजेट खन्याउने कुरा छ। एउटै आयोजनामा सङ्घ, प्रदेश र स्थानीय तहको बजेट नखप्टियोस् भनेर आपसी समन्वय बलियो बनाइनेछ। अनि सीमित राजस्वको चुनौतीलाई पार लगाउन करको दायरा बढाउने, बक्यौता कडाइका साथ असुल गर्ने र कर तिर्ने प्रणालीलाई नै प्रविधि मैत्री बनाउने जस्ता समाधानहरू अघि सारिएका छन्। यो दस्तावेजको अन्त्यतिर पुग्दा एउटा ठूलो सन्देश पाइन्छ, त्यो हो सार्वजनिक उत्तरदायित्व। हेर्नुहोस्, सरकारले जतिसुकै राम्रो खाका ल्याए पनि आम नागरिकको निगरानी बिना त्यो सफल हुन गाह्रो छ। त्यसैले बजेट कार्यान्वयनमा सबै सरोकारवालालाई समेट्दै सार्वजनिक खर्च पारदर्शी बनाउन सामाजिक परीक्षण र सार्वजनिक सुनवाईलाई प्रभावकारी बनाउने कुरामा विशेष जोड दिएको छ। अब अन्त्यमा हामी एउटा गम्भीर प्रश्नमा आइपुगेका छौँ। लुम्बिनी प्रदेशले डिजिटल रूपान्तरणदेखि कृषि आधुनिकीकरण र स्वास्थ्य सहुलियतसम्मको यति राम्रो र व्यवस्थित खाका त ल्यायो, सोच एकदमै स्पष्ट छ, चुनौतीहरू पनि पहिचान गरिएकै छन्। तर के कागजमा कोरिएको यो सुन्दर खाका साँच्ची नै यथार्थमा परिणत भएर समृद्ध प्रदेश र खुसी नागरिकको लक्ष्य पूरा होला त? पक्कै पनि यसको वास्तविक जवाफ त आगामी बजेटको प्रभावकारी कार्यान्वयन र सुशासनले मात्र दिनेछ। आजको यस जानकारीमूलक विश्लेषणमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।